केपी ओली मात्र होइन, उहाँको पार्टी नेतृत्वले पनि राज्य चलाउने जिम्मेवारीलाई सेवा होइन, आफ्नो स्वार्थ पूरा गर्ने माध्यम बनाएका छन्। भ्रष्टाचारका काण्डहरू आउँदा जवाफदेहिता होइन, मौनता देखिन्छ। नयाँलाई कमजोर देखाएर हल्का र अविश्वसनीय बनाउने प्रयास गरिँदैछ। त्यसैले जब केपी ओलीले इतिहासमै नदेखिएको विकास गर्छौँ भन्छन्, त्यतिखेर त्यो तथ्य होइन, उहाँको पार्टीको नारा हो। अरूसँग योजना छैन भन्नु आफ्नो असफलता ढाक्ने भाषा हो र निर्वाचन नमान्ने धम्की लोकतन्त्र विरोधी सोच हो। नेपाललाई अब ठूलो भाषण होइन, ठोस योजना चाहिएको छ। भ्रष्टाचार विरुद्ध लड्ने शासक चाहिएको छ। युवालाई देशमै भविष्य देखाउने नेतृत्व चाहिएको छ। र त्यही भएर होला यसपालि मेजोरिटी जनताको चाहना स्पष्ट छ। अदालत र संविधानलाई दबावमा राख्ने राजनीति होइन, जनतालाई इमान्दार नेतृत्व, स्पष्ट योजना र काम गरेर देखाउने सरकार चाहिएको छ। यो चुनाव केवल सत्ता कसको हातमा जाने भन्ने प्रश्नको लागि होइन, देशलाई अझै पुरानै असफल दिशामा लैजाने कि नयाँ सोच र जिम्मेवार नेतृत्वतर्फ मोड्ने प्रश्नको लागि हुँदैछ। अब फैसला जनताको हातमा छ र यसपटक जनताले भाषण होइन, परिणाम खोज्दैछन्। यदि तपाईँ सचेत नागरिक हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईँको लागि विकास के हो। सचेत बनौँ, प्रश्न गरौँ र देश बनाऔँ।